हेलो गाइज, welcome छ तपाईँलाई हाम्रो नयाँ भिडियोमा। आजको भिडियो चाहिँ जिमबाट नै स्टार्ट गरौँ होइन। सो जिमबाट भन्दा नि मैले आज अहिले चाहिँ ठ्याक्कै जिम सिम सब सकिसकेँ होइन। अहिले चाहिँ ठ्याक्कै कति बज्यो भन्दाखेरि 1 बजेर 39 मिनट भएको छ होइन। सो यो टाइममा चाहिँ मैले जिम आएर चाहिँ जिम गर्ने गर्छु। यो ठ्याक्कै फ्रेस हुन्छ होइन, पुरा पसिनाहरू देख्न सक्नुहुन्छ हातभरि, अनुहार पनि त्यस्तै छ। सो अब हामी चाहिँ अब घुम्ने घाट भएर अनि आज चाहिँ मेरो उता पुरानो अफिसको साथीहरूले चाहिँ अब खाजा खान जाऊँ भने भेटौँ भनेर भनिरहन होइन। सो म चाहिँ त्यता जान्छु अनि त्यसपछि अब के साथीहरूलाई भेट्नुपर्छ। त्योभन्दा अगाडि चाहिँ अब यस्तो पसिना भएको छ होइन, मैले चाहिँ अब नुहाएर आफ्नो शरीर फ्रेस गर्नुपर्छ। सो हल्का नुहाउनु पऱ्यो अनि त्यसपछि चाहिँ म सिधै साथीहरू भएकोमा जान्छु। 2 बज्नु थालिसक्यो होइन, 2 बजेभन्दा अगाडि चाहिँ पुग्नुपर्छ उनीहरू पनि। सो मात्र त्यस्तै हो। यो पम्प हेरौँ बडीमा यस्तो खतरा आइरह, रेगुलर यस्तो भयो त बवाल भइहाल्छ होइन, तर जस ठिकै छ। म चाहिँ अहिले नुहाएर पनि रेडी भइसकेँ होइन। सो अब कोइलीको अफिसमा पनि जानुपर्ने छ, त्यहाँबाट अब रिलिज लेटर लाउनु भनेर चाहिँ भनेको थियो होइन। अनि सो अब त्यहाँ गएर साथीहरूलाई नै भेटेर अनि त्यसपछि त्यो रिलिज लेटर लिएर आउनु पर्नेछ। सो त्यही नै हो। अब म चाहिँ यहाँबाट रुमतिर लागेँ अनि त्यसपछि चाहिँ त्यहाँ साथीहरूसँग चाहिँ डाइरेक्ट उता भेट्नुपर्छ। म चाहिँ यहाँ रेडी भएर निस्किन लागेको होइन। अब यस्तो छ तयारी। सो अब यहाँ चाहिँ हिजो म उता गोदावरीतिर गएको थिएँ कि अब यस्तो भएको छ यसको हालत होइन। सर्भिसिङ दिनुपर्ने हो खासमा, आज चाहिँ सर्भिसिङ गर्ने देखाइरहेको थियो तर सर्भिसिङ गरेको छैन, यस्तो छ हालत। अब त्यही नै हो। अब आएर चाहिँ उताबाट आएर चाहिँ पछि सर्भिसिङमा दिनु पर्ला। सो अब चाहिँ म यहाँबाट निस्किन्छु अनि उताबाट आएर चाहिँ अब के के हुन्छ अब सर्भिसिङमा दिने कामहरू, यो धुवाउनु पऱ्यो होइन, धेरै फोहोर भइसक्यो। सो त्यही नै हो। अब उनीहरू चाहिँ एनपिपी नरहेछ होइन, यता सेकुवा बाइक किलोमा आइसकेको रहेछ। सो म चाहिँ अब त्यता जाँदैछु। अब हेरौँ। ए कहाँनिर थियो यार यो सेकुवा बाइक किलो पार्किङ कहाँ छ त्यसको? हेलो गाइज, पार्किङ कहाँ हो? यतै हो गुरु?
आइपुग्नु
अँ
भर्खर बनाउने, भर्खरमा हो।
हजुर, अँ भर्खरै भिडियो बनाउँदै आइरहेको छु यार। स्कुटीको हालत यार लास्टै नाजुक भयो।
ए बर्खामा यस्तै हो मेरो बाइक। अस्ति शनिबार धुन्छु भनेको
अहिले त बर्खा त धोइधाइ गरिराख्नुहुन्न, बरु यसो बाल्टीमा घर यसो पानी
झन् धोयो अनि धोएर गएको बेलुका 5 बजे।
अँ ल अब चाहिँ हामी यता पुगिसक्यो होइन साथीहरू।
जिम पनि दिउँसो म देखिन्छु साथी।
जतिखेर उठ्यो त्यतिखेर हो के को बिहान हो र?
साथी कस्तो राम्रो आउँछ कि भाषा आउँछ के
ल म किमा
यहाँ हेर न,
छ?
नुडल्स खान्छु।
किमा नुडल्स
नयाँ होइन पहिले नै हो नि।
पहिला थियो।
अँ
मलाई एउटा त्यही भनिदिनु ल, म एकछिन गएर आउँछु है, कोही आयो भने
कहाँ छु म?
तिमी यहाँ छौ
लिन। यो वाला
के जहाँ हिँड्दा नि भ्लग बनाउँदै हिँड्ने हो?
भन न के भन न, आज भोलि त त्यस्तै भइरहेको।
तर यो अनुहारै कस्तो नराम्रो आउने रहेछ कि मै नराम्रो हो यो?
भिडियो आएन त, भिडियो आएन त।
खै।
भिडियो एडिट भएर उसमा हो हुँदैछ क्या।
Hello guys, welcome to Sagar Western Rider vlog.
के यो
यो हालेको बनाएको कस्तो भइरहेको, राम्रो स्टिकर भएन क्या।
यो है बफमा है दादा, दादा
के गर्नु दिदी, के गर्नु होला?
गाडी
साथीहरू भ्लगर भइसकेपछि अब तपाईँ पनि युट्युबमा आउनुहुन्छ।
चिकनमा लेखिरहेको
यस, म त एकदम एक्साइटेड छु।
सोध्नु बफमा भने
हालचाल के छ?
म भन्नै पर्दैन के, नभनिकन नि भाइरल हुन्छ के। साइलेन्ट किलर भन्ने थाहा नि तिमीलाई?
साइलेन्ट किलर होइन नि
तर कस्तो नराम्रो, म नराम्रो आउने रहेछ यो।
नराम्रो यस्तो हो कि यो वाइड एङ्गल हुन्छ, सानो स्क्रिन भएर त्यस्तो देखियो, ठुलो स्क्रिनमा केही नि हुँदैन।
क्यामेरा नराम्रो हो कि म नराम्रो हो?
अनि किन वाइड एङ्गलमा खिच्ने? एक्चुअल जे छ त्यही बनाउने।
यसको कामै वाइड एङ्गल हो खासमा। ल ठिक छ।
मलाई नि यो यस्तै खालको गिफ्ट गरिदेऊ न यार, प्लिज यार।
चाउमिन पाइयो पिज्जा मगाइ नै हुन्छ।
अस्ति ह्याप्पी बर्थडे,
मैले त अहिले बल्ल बल्ल गाडी किने अनि
मैले मिस गरेँ फेरि भन न।
अस्ति बर्थडे विस गरेँ होइन, थाहा पाउन मलाई ह्याप्पी बर्थडे दोस्त भने होइन, मलाई थाहा पाउँ केही मलाई केही गिफ्ट आउँदैन
गिफ्ट कसले? ए अस्ति मेरो पनि आउँदैछ है फेरि। रिटर्न गिफ्ट चाहिन्छ नि फेरि। रिटर्न
कसको
रिटर्न गिफ्ट म तिमीलाई
गिफ्ट
बर्थडे आएछ र रिटर्न गिफ्ट दिनलाई
रिटर्न गिफ्ट
आइसक्यो,
आयो भने नि
म होइन साथी, म तिमीलाई रिटर्न गिफ्ट साथी, म तिमीलाई रिटर्न गिफ्ट के दिन्छु भने मेमोरी कार्ड के।
आइसक्यो नि, हेरौँला। मेमोरी कार्ड मसँग छ है, 128 GB छ यसमा।
म फेरि दिन्छु नि, गिफ्ट भने गिफ्ट हो नि, होइन?
यस्तो गरेपछि जुम भयो त, नजिक ल्याएपछि जुम भयो।
यस्तो हो जुम।
अँ जुम भयो,
जेन्जीवाला आन्सर दिनुभयो बाबाले।
नजिक ल्यायो भने जुम भयो है।
हेलो दादा,
हेलो गाइस, आज हामी सेकुवा बाइकीमा आएका छौँ खाजा खानलाई।
तपाईँ उज्यालोमा बस्नु न। Welcome to welcome to welcome to welcome to
गरौँ न त खै।
छैन, मलाई कस्तो खान मन लागेको थियो कति दिनदेखि। नै मलाई भेजै खान मन थियो। त्यो क्यान्सल गरिदिनु, बाँकी लिएर आइदिनु। स्प्रिङ रोल चाहिँ क्यान्सल गरिदिनु, बाँकी चाहिँ ल्याइदिनु न। चाउचाउ साटेको चाहिँ फर्स्टमा ल्याइदिनु ल। अनि सबै order fast ल्याइदिनु ल।
hello guys, welcome to your live.
Smartphone
ए यो त युट्युब हो त।
channel to be welcome.
Welcome to your YouTube blog.
कि त
Channel to my welcome.
अनि
हेलो गाइस, ल हामी आइसक्यौँ आज सेकुवा बाइकीमा खाजा खान।
साउनमा नयाँ बिता आउँछ कि ग्रुपै मिलाएर जानुपर्ने है एक दिन।
तपाईँ यस्तो तालले त कतिचोटि गुम्यो दिदी तपाईँ। ल अँ साँच्ची मलेखु कहिले जाने रे?
होइन, मैले पोखरा गएको देखिसकेँ हो।
मलेखु कहिले जाने रे? कोसँग जाने रे दिदी?
छैन छैन, मेरो त्यो बकेट लिस्टमा छैन, म कहीँ जान्न।
अघि
पोखरा म आउँदाखेरि पोखरा जाने भन्थ्यो, म निस्किसकेँ, त्यही नि पोखरा पुगेको छैन।
ए त्यो आए निस्किन्जेलसम्म हो पोखरा गएको।
अब तपाईँहरूको दिदीले चाहिँ इन्टरनेसनल टुर हान्छ कि के पोखरा सोखरा, अब इन्टरनेसनल
भनेको थियो कि थिएन?
त्यो इन्टरनेसनल after
किप it recorded है।
अब लोजिटेकमा अब जाँदैछ,
इन्डिया पनि हुनसक्छ है फेरि,
लोजिटेकको सिधै इन्डिया बाहिर जाउने
अनि इन्डिया नि इन्टरनेसनल विदेश त हो नि।
बोर्डर पारी। त्यही त हो, त्यो नि हुनसक्छ।
रक्सल के रक्सल
सिङ्गापुर जाँदैछ त अन्जना।
रक्सौल त उसो आयुष्मान पुगाइदिइहाल्छ नि।
आशिषको
कहाँमा पुग्नु? म जाने प्रयास चाहिँ गरेको तर यहाँनिर
मिटिङमा सिङ्गापुर जाँदैछ त।
एसएसको मान्छे त यहीँ आउँछ, हामीलाई कहिले बोलाउँदैन, आफै
हो,
यसमा साथी यस्तो स्ट्यान्ड पनि हुन्थ्यो होइन, यस्तो गर्ने।
आउँछ।
स्ट्यान्ड उता रुममै छ।
साथी मलाई एउटा गिफ्ट गरिदेऊ न यार। तिमी मलाई साथी साँच्चीकै मान्छौ भने एउटा
यसको त फोटो खिचेर पनि पठाउँदा पैसा लाग्छ। कति पर्छ यो? 50 70 कति हजार?
त्यत्रो पर्छ?
कति हजार?
ए भयो त्यत्रो त्यत्रो
65,000 नै नेपालमा अहिले नै हेर न कति छ।
65,000।
भयो, त्यत्रो महँगो चाहिँदैन यार मलाई।
कुन ब्रान्डको हो?
गोप्रोकै हो।
गोप्रो
त्यो छको त पैसा लाग्छ।
अलि सस्तोवाला किन्नु नि त।
कति तिमीले एकचोटि है, तिमीले कति सोचेको थियौ ल भन त एकचोटि।
यस्तो आउँदैन क्या गोप्रो।
यसको प्राइस कति सोचेको थियो?
म त अब हुन्छ नि होइन, खै के थाहा, मलाई थाहा भएन। म
गेस गर न कति सोचेको थियो?
होला नि 20-25 हजार भनेर।
तिमी त
20-25 हजार नि थोरै हो,
गोप्रोको हिरो 10।
थोरै भन्न अनि
कसरी थोरै हुन्छ? मलाई देऊ त ल, त्यसो भए क्यास नै गिफ्ट देऊ ल, होइन क्यास नै गिफ्ट देऊ,
थोरै भयो। अहिले हेर न कति पैसा नभएकोलाई क्यास चाहियो अरे चाहिँ।
5,000 भयो नि हुन्छ, 20,000
यस्तो राम्रो चिज छ
क्यास नै गिफ्ट देऊ।
चाहिँदैन।
अहिले होइन।
अँ
योगेश दाईको भुँडी पनि देखाउँ।
दाइ त प्रेग्नेन्ट भइसकेको छ।
देखाओस् न त मलाई छ मेरो
मेरो घरमा खरायोले बच्चा पाएको छ, यस्तो सानो सानो तिनवटा, यो यति यतिमै हराउँछ। फोटै खिचेको छैन।
अब तिम्रो खरायोको बच्चा ठुलो नहुने स्टोरी
हिजो मऱ्यो नि दाइ, 5वटा जन्माएको थियो, एउटा मऱ्यो।
गर्ने देखाउने
आउँदैछ नि त। गाइज, म यहाँ अर्डर गर्दैछु है पिज्जा। भन्नु कुन पिज्जा खाने?
त्यो हो झोलाको दाइ
पिज्जा होइन क्या, नेपालीको बानी यस्तै हो कि। लास्टमा मोमो मगायो कि मगाएन?
मासु भात।
बरु मैले भात खान जाउँ भने क्या, त्यहाँ यस्तो अप्सन छानिराख्नु त पर्दैन
ए के खाने छिटो भनिहाल्नु।
अब नेक्स्ट डे त्यही भन है, लास्टै झ्याउ भयो।
थियो। मैले अघि उता मन्थली थकालीमा जाउँ भनेको के, बरु भात खाएको भए भए नो
थकाली अब भात खाएँ होला यार।
नेक्स्ट मन्डे सबैजना घरबाट भात नखाइकन आम, अनि त्यहाँ गएर भात
यस्तो यो।
मैले त भातै
कहाँ?
कहाँ भनेको
खाएँ।
जहाँ मलेखु
मैले
अँ ल दाइ हस्, यहाँबाट अब मलेखु जाने एनिवे डोरबाट डोरेमनको।
त्यो त तिमी आफ्नो सेक्सन, ऊ आफ्नो सेक्सन, सागर छुट्टै, हामी छुट्टै, लेख्न छुट्टै।
लन्च गरेर मलेखु जाने
एक दिन बिहानै उठेर जाउँ न होइन, कति रमाइलो हुन्छ।
दाइ पनि।
बिहान होइन, राति जाउँ न बरु, त्यहाँ सुतेको बेला ट्याक्क यसो निद्रामा होइन।
जान्नु है, साह्रै भयो कहीँ नगएको पनि।
सपनामा डुल्न मजा आउँछ,
यस्तै रुपा गयो भने मलाई पनि जान मन छ क्या।
सुतेको बेला
अर्को हप्ता
सपनामा मजा आउँछ के, सपनामा पुगेर आउने रे।
यो हप्ता अब यही दाइ शनिबार गयो भने मात्रै जाने के, नत्र मेरो छुट्टी सकिसकेको छ, पैसा काट्छ अस्ति त्यही त
ड्रिममा हुने।
त्यता ठाउँमा
गर्यो।
शनिबार के
नयाँ सुरु हुन्छ नि
अँ
शनिबार
जाने के मूर्ख मान्छे छ।
ए मूर्ख होइन दाइ, दाइ फेरि एग्रेसिभ यस्तो।
अब अफिसले लैजाला नि त क्लोजिङ पार्टी।
दिइहाल्छ नि क्या।
ए A
you already got some point है, थाहा भइसक्यो मलाई।
दाइले दाइ
होइन हो र, प्लानिङ छ र।
के दाइ? ए के फेरि तपाईँ पनि कता जाने रे दिदी? मरेको
भिडियो नतेर्साउनु न यार।
मैले केही भनेको छैन।
पासपोर्ट रेडी छ नि,
यता नजाऊँ कि यता
छ त पासपोर्ट त रेडी छ, तर मेरो एक्सपायर हुन लागिसक्यो पासपोर्ट पनि।
मेरो एक्सपायर हुन्छ 28मा।
सेम हो, मेरो नि 28मै हो।
28मा
अँ
होइन होइन, मैले 19मा बनाएको।
हाम्रो एक्सपायर भइसक्यो।
के भने के सागरको बर्थडेमा लाने हामीलाई?
जाने रहेछ।
बर्थडेमा लाग्ने लने होइन, तिमीहरूले लगाउनु पर्यो,
कहिले हो बर्थडे तपाईँको?
हाम्रो त बासी
तिमीहरूले लगाउनु पर्यो।
सागर त जेठमा हो,
भइसक्यो साथी। कहाँ जेठमा?
जेठको 20 गते
असार 27 गते।
27 त होइन।
27 गते।
असारको 27 गते हो।
होइन होइन,
27 गते त आउन लागिसक्यो। आज कति गते हो? 18-19 गते त होला नि आज।
होइन होइन,
26 कि 27 28, तिनवटा दुईटामा एउटा, तिनटामा एउटा।
28 हो, 28 हो,
के बार पर्छ?
28 त बुधबार छ,
28 हो क्या,
सरी,
बुधबार
28 हो।
के बार पर्छ?
28 हो।
28 6 22 गते भइसक्यो,
सोमबार होला हौ।
28को कुन बार पर्छ मलाई थाहा छैन।
आज 22 भइसक्यो।
आउनु ल यता।
त्यो त आइतबार सोमबार 32को कि 31को महिना छ होइन?
हामीलाई कहाँ त्यतिखेर ट्रिट होइन?
त्यो त तिमीहरूले दिनुपर्छ हेर, म त अहिले सक्दैन, अहिले
32को महिना छ,
बिहिबारसम्म
ब्यालेन्स आउने ठाउँ कतै पनि छैन।
आइतबार हो।
किप it on record है, सागरले जे बोल्यो पनि।
लास्ट बिहिबार छ होइन?
मैले के भने होइन,
तर फेरि कतै लान्छु हुन्छ भन्छ होला भनेको।
बिहान बिदा बस्नु
लान्छु त भन्दैन नि अहिले।
त्यही भने मेरो नि यसपालि
सन्डे
के पर्यो?
सेम।
जन्मबारमै परेको
हो, त्यस्तो कति 7 वर्षमा एकचोटि मात्र मिल्छ अरे होइन?
त्यो कसको त्यो तपाईँले भने हो?
अँ 6 वर्षमा एकचोटि हो।
जन्मबार।
योगेश सरको आयो।
योगेश सरको आयो होला, योगेश सरको
कसको हो यो?
योगेश दाइको
हामीलाई नि दिनु ल।
अन्धो मान्छे नै हो।
विषयमा सयको देखिहाल्छ।
एउटा खानु मन लाग्दैन।
दाइ चिउरा देखाइदिनु न एकचोटि। क्यामेराम्यान फोकस गर, फोकस।
धेरै छैन के भयो?
चिउरा
एउटा पनि खानु मन लाग्दैन चिउरा।
चिउरा हो त।
क्यामेराम्यान फोकस गर।
ल तिम्रो के अरे पुगेको हुन्छ।
यता चाहिँ फोकस गर कि यता चाहिँ
इएमआई त बिना इन्ट्रेस्टमा आइसक्यो, तपाईँ आफ्नो बहिनीसँग इन्ट्रेस्ट लिनुहुन्छ यार।
होइन, त्यसको लागि त अफिसको एडभान्स दिनुपर्छ।
0% इएमआई। तपाईँ मोबाइल लिनुहुन्छ भने उहाँले ल्यापटप लिनुहुन्छ भने 0% इएमआईमा दिनुहुन्छ।
मै ठाउँमा बसेर मलाई ल्यापटप किन चाहियो?
अनि तपाईँ पनि फेरि यस्तो झेलीको काम चाहिँ गर्नु हुँदैन है दाइ,
म आफै ठाउँमा छु, मलाई किन ल्यापटप चाहियो?
त्यस्तो हुँदैन दाइ। मानिलिउँ, जस्तै मानिलिउँ 3000 खर्च भयो अरे होइन, 3000 तपाईँले मलाई ऋण दिनुभयो होइन, अनि सम्झिनु कि तपाईँ स्क्याममा परेर त्यो पैसा हरायो अस्तिको जस्तै के दाइ, मानिलिनु होइन। अनि त्यसपछि 3000 अब त्यो त तपाईँको स्क्याम भयो नि त। अनि स्क्याम भइसकेपछि चाहिँ के हुन्छ भने तपाईँको त्यो आउने नआउने त्यो त तास खेले जस्तो हुन्छ होइन। अनि म तपाईँलाई ठ्याक्क
होइन, स्क्याममा परेको त 100% नै नआउने नै हो नि।
100% नआउने हुन्छ, तर चान्सेस अलिकति होप भन्ने हुन्छ नि त। अनि मानिलिउँ तपाईँको अब 4 महिनापछि त्यो 3000 ठ्याक्क रिटर्न भयो, अनि तपाईँ पनि खुसी।
त्यसपछि त्यो 4000को फेरि पार्टी गर्नुपर्छ हामीलाई, किनकि तपाईँ त्यो माया मारेको पैसा हो।
त्यो 3000 त फेरि तपाईँले माया मारेको होइन, मानिलिउको कुरा हो कि, मानिलिउँ त्यो पैसा तपाईँले मलाई दिएको चाहिँ त्यो स्क्याममा परेको होइन, त्यो नदिएपछि त दाइ त्यो
4 महिनामा 3000 मानिलिउँ मैले तिमीलाई पैसै दिइनँ,
अनि
कुरै भएन नि दाइ, त्यो त अब
त्यतिसम्म कुरा गऱ्यो भने त नि कहाँ दिन्छन् त अनि?
भने
तिमीले त्यस्तो कुरा गर्ने होइन खासमा।
पैसा आएपछि मान्ने कुरा हो नि त यो सबै।
त्यही त मानिलिउँ।
म चाहिँ अहिले ठ्याक्कै अब त्यहाँ भेटघाट गरेर साथीभाइहरूसँग अब म चाहिँ यहाँ पुगिसकेँ होइन रुममा अब। अनि सो अब आजको दिन चाहिँ यस्तै नै भयो, अब भेटघाटमा गयो। अनि त्यसपछि मैले त्यो के अरे त्यो रिलिज लेटर लगेर पनि उता गएको थिएँ। सो अनि मेरो अब नागरिकताको फोटोकपी त्यो नभएर चाहिँ मैले त्यो चाहिँ रिलिज गर्न मिलेन आज। सो त्यसलाई चाहिँ अब भोलि गर्नुपर्छ, भोलिको प्रोसेसमा। अनि स्कुटी पनि सर्भिसिङ गर्ने टाइम भइसक्यो होइन। सो आज होइन, अब भोलि चाहिँ गर्नु पर्ला यसको पनि। अनि त्यही नै हो, अब अरू कामहरू चाहिँ अब साँझ हुन्छ होइन। अहिले गोप्रोमा पनि चार्ज सकिसकेको छ। सो अनि म चाहिँ यसको चार्ज लगाउँछु र अनि केही एडिट गर्छु, हल्का एडिट गर्न पनि बाँकी छ नि त, त्यत्रो धेरै भिडियोहरू छ बनाएको होइन। सो त्यो एडिट गरेर चाहिँ अनि साँझतिर एकचोटि निस्किन्छु, काम पनि हान्नु पऱ्यो होइन। त्यही नै हो, अब पसलतिर आज गएको छैन। सो मैले चाहिँ अहिले अब गोप्रो हल्का चार्ज भएको छैन, 40% जति। अब यो चार्ज भइसक्यो भने चाहिँ अब ठ्याक्कै हेर्न सक्नुहुन्छ यहाँ 6:30 पनि हुन थालिसक्यो। सो अनि म चाहिँ अब कामतिर पनि निस्किन्छु यहाँबाट।
अनि त्यही हो, यहाँको राइड हान्ने। अनि त्यहाँबाट के हुन्छ, अब पहिला चाहिँ मैले पेट्रोल हाल्न जानुपर्छ होइन। पेट्रोल चाहिँ सकिसकेको छ क्या एनबिटीमा होइन। सो त्यही भएर चाहिँ अब पेट्रोल हाल्न निस्किन्छु, अनि त्यहाँबाट चाहिँ अब काम स्टार्ट हुन्छ मेरो। सो म चाहिँ अहिले ठ्याक्कै पेट्रोल पम्पमा छु होइन। यहाँ ठ्याक्कै पेट्रोल हाल्नुपर्ने छ यहाँ। अब लाइन यत्रो छ होइन, लाइन अब कतिखेर आउँछ, त्यहाँबाट घुम्दै घुम्दै आउनुपर्ने यहाँ हो। सो अब पेट्रोल हालेर चाहिँ म उता अगाडि भेट्नेवाला छु। अहिले चाहिँ म ठ्याक्कै यो के भन्छ यो के अरे पुल्चोक इन्जिनियरिङ कलेजको अगाडि छु होइन। अनि ठ्याक्कै यहाँ चाहिँ मेरो एउटा पनि राइड भएको छैन। कुरेर बसिरहेको छु राइड आउँछु भनेर, तर आएको छैन। एउटा चाहिँ आएको छ होइन। सो कहाँको हेरिहाल्छु, तर जहाँको भयो भने लगिहाल्छु मैले, जहाँको भयो भने लग्छु होइन। मलाई चाहिँ अब बस्दा बस्दै अल्छी लागिसक्यो। सो अब राइड नै एक्सेप्ट भइसक्यो। अब म चाहिँ यहाँबाट निस्किनुपर्छ। जस्ट अब मान्छे चाहिँ कता खानु भन्दाखेरि पुल्चोकतिर रहेछन् मान्छे। सो अब म चाहिँ यहाँबाट निस्केँ ल। म चाहिँ अघि उता साथीहरूको ठाउँ गएको थिएँ नि त, त्यो त थाहा होला। अनि त्यसपछि आएर हल्का चार्ज लगाएँ फोन, अनि त्यसपछि फुल चार्ज भएको थिएन। सो अहिले चाहिँ फेरि काम गर्दा गर्दै एङ्गल हान्दा हान्दै त्यो चार्जर नै सकियो क्या फोनको होइन। यहाँ हेर्नु सक्नुहुन्छ, यहाँ चार्ज लगाएको छु फोन मैले ल्यापटपको चार्जरबाट। राति पसल खोलेर अघि फेरि पसल खोलेर पनि मैले अनि त्यसो चार्ज लगाएको छु। सो अब यही गोप्रोलाई पनि चार्ज लगाउनु पर्ने हुन्छ। अब काम चाहिँ कति बजीसम्म हान्न सकिन्छ होइन, जति सक्दो अब त्यही 11 12 बजी 12 बजीसम्म चाहिँ हान्ने सोचिरहेको छु। 12 बजेपछि अब दिउँसो चेन्ज हुन्छ। सो त्यसपछि चाहिँ नहानौँ होला। अनि सो अहिले चाहिँ बाहिरको नजारा देखाउँछु म, यहाँबाट कस्तो देख्छ होइन, हेर्न सक्नुहुन्छ। यस्तो बवाल छ होइन यो। सो त्यही नै हो, अब चार्जर चाहिँ लगाउनु पर्छ गोप्रोलाई। अब त्यसपछि चाहिँ म फेरि निस्किन्छु यहाँबाट। म आएको चाहिँ अब 15 मिनट जति भइसक्यो होइन। 15 मिनटमा चाहिँ मेरो 59 थियो, अहिले चाहिँ यहाँ 67% पुगिसक्यो होइन। अब यहाँबाट चाहिँ म निस्किन्छु। अब बाटोको भिडियो हेर्नुपर्छ। सो त्यही नै हो। अब बाँकी कुरा गर्नुपर्दा अब म चाहिँ अब लास्टमा चाहिँ अब त्यही हो, इन्कम कति हुँदो रहेछ होइन, एक महिनासम्म त्यस्तै हुने हो। इन्कम एक महिनासम्म अब भन्दा नि आजको इन्कम चाहिँ कति छ भनेर त्यो पनि मैले देखाउँछु अझ फेरि। जस्ट मैले धेरै ऊ भएन नि त, अनि छ कति भनेपछि 6 कति 6, 6:30 बजीतिर स्टार्ट गरेको थिएँ ट्रिप। सो अनि त्यो 6:30देखि अहिलेसम्म दोषमा चाहिँ कति भयो भनेपछि हाम्रो चाहिँ तिनवटा ट्रिप हानेको छु। तिन ट्रिपमा चाहिँ मेरो यो पुग्यो होइन 406 रुपियाँ। सो 406मा चाहिँ अनि बाँकी मैले टार्गेट कम्प्लिट गर्छु। चारवटा ट्रिप मात्र बाँकी छ, त्यो भयो भने चाहिँ जे होस् आजको खर्च सबै निस्किन्छ। त्यही नै हो। रातिको समय पनि आएर मैले यो छ क्या लेनोभोको ल्यापटपको चार्जरबाट चार्ज गरेको छु होइन। सो त्यही नै हो। अनि हजुरहरूलाई पनि यस्तो जेन्युन चार्जर हेर्नु होला, एकदम क्वालिटी पनि छ। हजुरलाई यो अब ओरिजिनल चार्जरहरूमा यस्तो सर्टिफाइडहरू हुन्छ, यो सर्टिफाइडहरू छ भने चाहिँ राम्रो हुन्छ। सो हजुरहरूलाई चाहियो भने नि चार्जरहरू हामीलाई सम्पर्क गर्नु होला। अब यहाँ चाहिँ मेरो अर्डर आएको आएछ, म चाहिँ यहाँबाट चुज गर्छु एउटा, अनि त्यसपछि यहाँबाट चाहिँ काममा लाग्नुपर्छ फेरि। अहिले चाहिँ म काम हान्दा हान्दा यो ठ्याक्कै कहाँ हो भन्दाखेरि किर्तिपुर पुगेको छु होइन। जस किर्तिपुरमा यस्तो हुन्छ क्या शान्त होइन, त्यही भएर मजा लाग्छ क्या एकदम आउने, अनि पिस हुन्छ, अनि पिस भएर शान्त भइसक्यो नि त्यहाँबाट चाहिँ निस्किनुपर्छ। अब यहाँबाट चाहिँ मैले लगभग एउटा प्यासेन्जर हेर्नु पऱ्यो होइन, उता बानेश्वर जाने कतै जाने त्यो एरियामा जाने सायद, अब त्यताको भयो भने चाहिँ म यहाँबाट निस्किनुपर्छ। अनि किर्तिपुरदेखि टाङ्गा रोड भनेपछि यसलाई एक्सेप्ट गरौँ, मान्छेले मान्दैन।
यहाँ चाहिँ प्रोसेसमा देखाएर होइन। सो अब मैले चाहिँ जति सक्दो छिटो आफ्नो ट्रिप चाहिँ सकाएर अनि भिडियो एडिट नै हाल्नुपर्नेछ, त्यही भएर जति सक्दो छिटो सिधाउनु पर्नेछ। त्यही नै हो। अब रिङ रोड देखायो फेरि कोटेश्वर यहाँलाई पनि हानिदिउँ, हुन्छ कि हुँदैन होइन। म लगभग अब उताको जति जो आए पनि मैले गरेर ल एउटा चाहिँ फाइनल्ली भयो, कोटेश्वरभन्दा हल्का तल्लोतिर ग्वार्कोतिर पर्छ होला सायद। अब हामी चाहिँ यहाँबाट लाग्छौँ त्यताको लागि। मान्छे चाहिँ अब वेटिङमा होलान् होइन। बाँकी चाहिँ अब भिडियो पुरा भयो भने भइहाल्यो, यदि चार्ज बच्यो भने, यदि छैन भने चाहिँ हामी यो भिडियोमा नै एन्डिङ गर्नेछौँ। ओके चाहिँ अब नयाँ भिडियोमा चाहिँ छिटै नै भेट्नेछौँ। अब नयाँ भिडियो चाहिँ त्यस्तो छैन होला। ल ओके त।